पुण्य गौतमको पछिल्लो स्वास्थ्य अवस्था र यो घटनाको विषयमा कुराकानी गर्नको निम्ति अभियन्ता युवराज सफल हुनुहुन्छ। युवराज, स्वागत।
म अभियन्ता चाहिँ होइन है, नमस्कार। अगुवा भन्नुहोस्, अभियन्ता नभन्नुहोस्।
ओके, जे भनौँ, एउटा अभियान, न्यायिक अभियन्ता भनौँ।
ओके, ठिकै छ।
अब यति बेला तपाईँ पुण्य गौतमको स्वास्थ्य अवस्था बुझ्नको निम्ति नेपाल मेडिकल कलेज जोरपाटीमा हुनुहुन्छ, परिवारलाई भेटिसक्नु भएको छ, के रहेछ पुण्यजीको अवस्था?
हजुर हजुर। मैले हिजो चाहिँ सामाजिक सञ्जालबाट त्यस्तै 9:30 बजेतिर 10 यस्तै आसपास चाहिँ मैले यो खबर थाहा पाएँ र मैले तत्काल त्यसको भर्त्सना गर्दै मैले स्ट्याटस पनि लेखेको थिएँ र हिजो राति चाहिँ म आउन सम्भव भएन, त्यही भएर आज बिहानै म यहाँ हस्पिटल आइपुगेँ र भित्र चाहिँ उहाँलाई आइसियुमा राखेको अवस्था छ।
हजुर,
डक्टरहरूले इन्फेक्सन हुने कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई भेट्न नदिएको अवस्था छ, उहाँको मिसेस बाहेक अरूलाई भेट्न नदिएको भन्ने कुरा चाहिँ मैले थाहा पाएँ र उहाँको मिसेससँग मैले बुझ्दाखेरि चाहिँ उहाँको उपचारभित्र भइरहेको छ। अपरेसन कतिखेर गर्नुपर्छ थाहा छैन, पछाडि टाउकोमा चाहिँ गम्भीर चोट लागेको छ भन्ने कुरा चाहिँ उहाँले अपडेट गराउनु भयो। बाँकी कुरा चाहिँ मैले बुझ्न भ्याइनँ, यही बुझेर म फर्किएँ।
अहिले पुण्यजी कस्तो होसमा, बेहोसीमा के हुनुहुन्छ, के जानकारी?
होसमै हुनुहुन्छ भन्ने कुरा छ होइन उहाँको, तर चाहिँ अब टाउको सम्बन्धी, टाउकोमा चोट लागेको कारणले गर्दाखेरि न्युरो सम्बन्धी प्रब्लम हो यो।
हजुर हजुर।
जतिखेर पनि उहाँको अपरेसन गर्नुपर्ने कुरा चाहिँ गर्नुभएको छ। यसको अर्थ उहाँलाई अब त्यस्तो उता छैन, खतरामुक्त चाहिँ हुनुहुन्छ। फेरि उहाँ चोट नलागे, धेरै चोट लाग्छ, खतरामुक्त चाहिँ हुनुहुन्छ भन्ने बुझिन्छ।
ए भनेपछि उहाँको ज्यानलाई त्यस्तो साह्रो खतरा चाहिँ छैन, तर चोटहरू चाहिँ गम्भीर अवस्थाको चोट छ।
जस ट्रिटमेन्ट हुन्छ, उहाँको सुधार उन्मुख छ।
हजुर हजुर। जस्तो कि यो घटनाको बारेमा के बुझ्नुभयो, कसरी, कहिले र के कारणले भयो?
अब यो हिजो चाहिँ तपाईँको उहाँ घर नजिकै 100 मिटर आसपास के के भन्नुभएको थियो, त्यो आसपास चाहिँ उहाँ त्यो घटना घटेछ। पुण्यजी घर जाँदै गर्दाको बेलामा एकजना 24 वर्ष जति अन्दाजी एकजना टोपी र क्याप टोपी लगाएको, तालु चाहिँ त्यसको अलिकति खुइलिएको रहेछ भन्ने कुरा पनि आएको छ। त्यो व्यक्तिले चाहिँ रड हानेछ। किन हानिस् भन्दाखेरि चाहिँ यसरी छेक्दाखेरि यहाँनिर पनि उहाँको चोट लागेको छ र फुटेज अनुसन्धान प्रहरीले गरिराखेको छ। अब यो आक्रमण गर्ने तब्का चाहिँ उहाँसँग हिजो जोसँग उहाँको टसल थियो त्यही समूहहरू, कुनै एउटा मात्रै समूह छैन त्यहाँ। म अहिले कोही कसैको नाम तोक्न म गइरहेको छैन। विगतमा जसैले तपाईँको चाहिँ एउटा टसल भएको थियो त्यो समूहले तपाईँको चाहिँ उहाँमाथि आक्रमण गरेको हो। अब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको विषयमा युवराज सफलले बोल्दैन। अब सामाजिक सञ्जालमा चाहिँ अब जसले हिजो चाहिँ तपाईँको घटनाहरू घटाए केही व्यक्तिहरूलाई चाहिँ अब हामी पुण्य गौतमलाई कुट्छौँ, पुण्य गौतममा पालो हो भन्ने सब त्यस्ता अराजक समूहहरूको नाम म यहाँ लिन चाहन्न, तिनलाई किन मैले भ्यालु दिने होइन। ती समूहहरूले चाहिँ तपाईँको अब हामी अब पुण्य गौतमलाई हामी कुट्छौँ भन्ने कुरा भनेका थिए र केही सामाजिक सञ्जालमा 1 लाख रुपियाँ दिएर चाहिँ कोही कसै समूहले चाहिँ खटाइसकेको रे भन्ने कुरा पनि आएको थियो। अब अहिले मैले यो त्यो समूह भन्दाखेरि म भन्न त म सक्छु, तर अनुसन्धानमा प्रभाव पर्ने हुँदाखेरि अहिले यो विषय स्वस्थ लोकप्रियताको लागि मैले यसले उसले गर्यो भन्नुभन्दा पनि ती सम्भावित समूहहरूको बारेमा आइआइबी जानकार छ।
हजुर
मैले प्रहरीको माथिल्लो निकाय, प्रहरीको निकायलाई मैले अनुसन्धानमा सहयोग गर्छु, तर अहिले मिडियामा भनेर म अपराधीहरू तीलाई बचाउनको लागि चाहिँ एउटा तपाईँको चाहिँ चर्चामा आउनको लागि म जथाभावी बोल्न चाहन्न। यो अनुसन्धानको विषयमा आइआइबीले चाहिँ नेपाल प्रहरीको सम्बन्धित निकायलाई अनुसन्धानमा सहयोग गर्छ। त्यो स्रोत निकट चाहिँ प्रहरी पनि पुगिसक्यो, युवराज सफल पनि पुगिसकेको छ।
भनेपछि जसले आक्रमण गर्यो उनीहरूलाई प्रहरीले अब केही समयभित्र नै पक्राउ गर्नेछ भन्नु
त्यो एकजना जसलेको आक्रमण गरेको त एउटा परिचालित मान्छे हो, उसलाई प्रयोग गरेर गराएको छ त्यहाँ, किनभने धेरै मान्छे गर्दाखेरि मान्छे पक्रिने कुराहरू हुन्छ, भाग्न सक्दैन, त्यही भएर पनि चाहिँ एकजना मान्छेलाई लगाएको छ।
मोहरा मात्रै हो।
उसले अब त्यो मान्छेको फुटेज भएपछि त्यो मान्छे पक्राउ भएपछि को मुख्य योजनाकार कसले गर्न लगायो भन्ने कुरा पत्ता लागिहाल्छ।
हजुर, जस्तो कि तपाईँले त परिवारलाई पनि भेटिसक्नु भएको छ, घटनाको अवस्था सबै कुरालाई बुझिसक्नु भएको छ। यो घटना हेर्दै गर्दा जुन किसिमले यो वारदात भयो, यो चाहिँ भवितव्य कि योजनाबद्ध ढङ्गले कसैलाई सिध्याउने हिसाबले नै?
योजनाबद्ध हो, यो योजनाबद्ध, यो प्लानिङमा भएको छ। कसैले पैसा प्रयोग गरेर गर्न लगाइएको छ होइन।
हजुर।
अब त्यो सब प्रहरीले बाहिर ल्याउने हुँदाखेरि अहिले मैले अहिले जथाभावी बोल्दिनँ होइन। अहिले मैले चाहिँ तपाईँको यो कुरा सबै भन्नको लागि म अनुसन्धान अधिकृत पनि होइन। नेपाल प्रहरीले हामी सबैले सहयोग गर्नुपर्छ। जोसुकैमाथि पनि हुने साङ्घातिक हमलाको युवराज सफल विरोध गर्छ। आपराधिक जत्थाहरूले चाहिँ आक्रमण गर्ने हुन्, यिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। मैले नेपाल प्रहरी र गृह मन्त्रालय माथिल्लो निकायलाई पनि ध्यानाकर्षण गराइसकेको छु, म गराउनेछु। त्यसले गर्दाखेरि कुनै पनि हालतमा उनीहरूलाई चाहिँ कारवाही हुन्छ।
युवराज सर, यो जुन किसिमको वारदात भयो नि, यो चाहिँ आक्रोशको कारण हो कि यो कर्तव्य ज्यान, अब कर्तव्य गर्ने हिसाबले नै, सिध्याउने हिसाबले नै योजना त देखियो होइन?
यो त ज्यान मार्ने उद्देश्यले आक्रमण भएको हो।
यो कसुर गर्ने कसुरदारलाई चाहिँ ज्यान मार्ने उद्योग सम्बन्धीको उद्योग चाहिँ लाग्छ र त्यसैमा जाहेरी पर्छ। मैले बुझेअनुसारको अहिले अधिवक्ताहरूलाई पनि उहाँ आइसक्नु भएको छ, उहाँले कानुनी परामर्श गरिसक्नु भएको छ। कुनै पनि बेलामा उहाँले जाहेरी दिनुहुन्छ। ज्यान मार्ने खोजेरै आक्रमण गरेको ज्यान मार्ने उद्योग अन्तर्गत चाहिँ उहाँहरूलाई अब कारवाही हुने सम्भावना मैले देख्दछु।
भनेपछि अहिलेको अवस्थामा चाहिँ पुण्यजीलाई जसले आक्रमण गर्यो यो सन्दर्भमा अधिवक्ताहरू, विद्वान अधिवक्ताहरू बसेर यसको सबै पाटो पक्षहरूलाई केलाएर जाहेरी दर्ता गर्ने काम तयारी भइसक्यो।
हो, प्रहरी पनि सुतेर बसेको छैन होइन।
पक्कै पनि हो।
प्रहरीले तपाईँको चाहिँ अब ऊ के भन्छ अरे फुटेज अनुसन्धान गरिरहेको छ।
हजुर,
अब मलाई लाग्छ एक आध घन्टा 24 घन्टाभित्रमा नेपाल प्रहरी एउटा निचोड्न पुग्छ। यसरी कोही पनि व्यक्ति होला, पुण्य गौतमजीले बोलेका कसैलाई मन नपर्ला, युवराज सफलले बोलेका कसैलाई मन नपर्ला, तपाईँले भिडियो खिच्या पनि त कसैलाई मन नपर्ला नि त।
पक्कै पनि।
अब मन परेन भन्दैमा मान्छेलाई साङ्घातिक आक्रमण गर्ने, मान्छेलाई हमला गर्ने, मान्छेलाई कुटपिट गर्न पाइन्छ? लोकतन्त्रमा कसैमाथि आक्रमण गर्न पाइन्छ? तीमाथि कसैको ज्यानै मार्ने नियतले आक्रमण गर्न पाइन्छ? यो युवराज सफलमाथि पनि त तपाईँको चाहिँ लचार पचार गर्न खोज्ने होइन, सार्वजनिक ठाउँमा आक्रमण गर्न खोज्ने प्रयासहरू भएका होइनन् र। अनि युवराज सफललाई गर्दा ठिक हुने, पुण्य गौतमलाई गर्दा ठिक हुने, अनि दुर्गा प्रसाईलाई गर्दाखेरि, रवि लामिछानेलाई गर्दाखेरि अथवा केपीहरूलाई गर्दाखेरि चाहिँ अनि बेठिक हुने भन्ने हुन्छ? लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ। कोही पनि मान्छेलाई दुर्गा प्रसाईमाथि पनि त कालो मस्यौदा लियो, उहाँ कहाँ कहाँ खोया हाने, ढुङ्गा हाने कि बोतल हाने, त्यसलाई हामीले सपोर्ट गर्ने त होइन। लोकतन्त्रमा कोही माथि पनि आक्रमण गर्न पाउँदैन, कसैमाथि पनि विभेद गर्न पाइँदैन, कसैलाई पनि दुर्व्यवहार गर्न पाइँदैन। यो देश सबैको हो नि त, हो सबैको हो, होइन कसैको पनि होइन। युवराज सफललाई गर्दा ठिक, तपाईँहरूलाई गर्दा ठिक, अनि अर्को हरिरामलाई श्रीरामलाई गर्दा बेठिक भन्ने हुन्छ?
यहाँनिर त फेरि यो हावा चल्दो रहेछ क्या। अहिले पुण्यजीमाथि यो किसिमको साङ्घातिक आक्रमण भयो। यहाँ आउनुभन्दा अगाडि मैले पनि एउटा समाचार हालेर आएको थिएँ, मैले भर्खरै कमेन्ट पढ्दै थिएँ क्या, पुण्य गौतम त्यो अलिकति नमिठो हो क्या, यो योजनाबद्ध ढङ्गले उनी आफैले आफैमाथि आक्रमण गर्न लगाए, यो नाटक हो भन्ने किसिमको अभिव्यक्तिहरू जनताले राखेका छन् क्या, भड्काउपूर्ण।
यो होइन, यो होइन। अरू होइन, अरू जे भए पनि पुण्य गौतमको मन सफा छ होइन, उनले सबै जान्दछन्, गिर्न जान्दैनन् उनले होइन। कसै कसैले आफैमाथि आक्रमण गर भन्छ, यो हावा कुरा गर्ने, जोले आक्रमण गरे हो, जो संलग्न छन् तिनीहरू अपराधिक ग्याङहरूको चाहिँ यो हो। अनि कसैले कमेन्ट गरेर देख्छु म, ए अब तेरो पालो अरे, ए कोही माइकेलाल छोएर देखा न त, तँलाई बाँच्न मन छ कि छैन? युवराज सफल पुण्य गौतम जस्तो होइन। पुण्य गौतम एउटा सहनशील मान्छे हो होइन, तपाईँको चाहिँ आफ्नै पारामा हिँडेको छ। त्यत्रो हुँदा पनि अब उसलाई थाहा छ कि मलाई आक्रमण गर्छन् भन्ने पनि थाहा छ, तँलाई मार्नुपर्छ भने पनि छन्, कसैले लाख रुपियाँ दिएर परिचालन गरेर मार भनेर पनि हल्ला आएका छन्। यत्रो बिचमा त अनसेक्युरेट भएर हिँड्ने लापरवाही त उहाँले गर्नुभयो नि। युवराज सफल त्यस्तो होइन
उहाँ आफू संवेदनशील बन्नुपर्ने अवस्था त थियो।
हो, होइन, उहाँ अलिकति सचेत हुनुपर्थ्यो।
हजुर
यहाँ भाडाको एक 20 रुपियाँको रक्सी खुवाइदियो भने पनि आएर हानिदिन्छ, यहाँ केही गर्नै पर्दैन, 1 लाख खर्च गर्नु पर्दैन
हजुर
होइन। एक प्लेट सुकुटी खुवाइदियो भने पनि आएर हानिहाल्छ यहाँ। तिनको सिद्धान्त हुँदैन। त्यस्ता आपराधिक जत्थाहरू परिचालन गर्ने 3-4वटा गिरोहहरू छन् नेपालमा। ती गिरोहहरूलाई नेपाल प्रहरीले नै सार्वजनिक गरोस् होइन। मैले सहयोग गर्नुपर्ने, मैले अनुसन्धान गर्दाखेरि हेर्नुपर्ने बुझ्नुपर्ने कुरामा मेरो सूचना म दिन्छु, तर यो कुरा मिडियामा ल्याएर ती फरार हुन सक्छन्, अनुसन्धानमा प्रभाव हुन सक्छ, मान्छेको ज्यानमाथि चाहिँ आघात परेको छ। त्यसले गर्दाखेरि कोही कसैलाई पनि आक्रमण गर्न मिल्दैन, कसैलाई पनि चाहिँ तपाईँको चोट पुर्याउन मिल्दैन। म यस्ता कुराको हिजो पनि म निन्दा गर्थेँ, आज पनि निन्दा गर्छु। युवराज सफलको पालो अरे ल छोएर देखाउनु त कुन चाहिँको माइकलालको दम छ, त्यसलाई बाँच्न पर्दैन। म च्यालेन्ज दिन्छु, मलाई समस्या छैन।
हजुर।
किनभने एउटालाई पर्दाखेरि ताली बजाउने, अर्कोलाई पर्दाखेरि चाहिँ दुःख मनाउ गर्ने होइन। मानव मानव हो, जोसुकै होस्। रवि लामिछानेमाथि हमला हुँदाखेरि पनि हामीले विरोध गरेकै हो, युवराज सफलले विरोध गरेकै थियो हिजो चाहिँ होइन। जोसुकै होस् नि, कोही कसैलाई आक्रमण गर्न हुँदैन, कोही कसैलाई चाहिँ दायाँ बायाँ गर्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन। मानवताको रक्षा गर्नुपर्छ, सबैले मानव अधिकार पाउनुपर्छ। म यही भन्न चाहन्छु। र जसले आक्रमण गरेको छ ती आपराधिक जत्थाहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्न म नेपाल प्रहरी, गृह मन्त्रालय, प्रधानमन्त्री लगायतको निकायलाई अनुरोध गर्न चाहन्छु। इनकेस भोलि कारवाही गरिएन भने भोलि जोसुकैलाई पनि घटना घट्न सक्छ।
अन्तमा जाँदा जाँदै मैले कुराकानीलाई धेरै लम्ब्याइनँ, हजुर पनि बिरामी भेट्न आएको मान्छेसँग हामीले छोटो बाइट्सलाई सङ्कलन गर्ने कोसिस गऱ्यौँ।
हजुर हजुर हजुर।
परिवारलाई भेटिसक्नु भएको छ, उहाँको श्रीमती, उहाँको परिवारको सदस्यहरूलाई भेटिसक्नु भएको छ, उहाँको मनस्थिति के छ अहिले यो घटनालाई लिएर?
अब उहाँहरू एकदम त्रसित मनस्थितिमा हुनुहुन्छ र मेरो दायित्व भनेको, हाम्रो दायित्व, तपाईँ हाम्रो दायित्व भनेको पुण्यजी एउटा जे भयो जस्तो सुकै होस्, मलाई मान्छेको व्यवहारको बारेमा मलाई कमेन्ट गर्नु छैन। उहाँ एउटा सार्वजनिक मान्छे त हो नि त, चाहे मान्छेले मन पराउन् चाहे मन नपराउन्, युवराज सफललाई चाहे मान्छे मन पराओस् नपराओस्, सार्वजनिक मान्छे हो, सामाजिक मान्छे भएको हुनाले हामीले चाहिँ उहाँको स्वास्थ्यका बारेमा, उहाँको परिवारका बारेमा हामीले चाहिँ सहानुभूति देखाउने, अन्याय गर्नेलाई कारवाही गर्नको लागि चाहिँ कमिटमेन्ट गर्ने कुरा रह्यो। मैले उहाँलाई भने तपाईँ नआत्तिनुहोस्, घटना जसरी भयो दोषीलाई कारवाही गर्ने विषयमा तपाईँलाई चाहिँ मेरो सहयोग रहन्छ, तपाईँ ढुक्क हुनुहोस्, जो हो त्यो उम्किन पाउँदैन भन्ने हिसाबले मैले चाहिँ उहाँलाई त्यो सहानुभूति देखाएँ। उहाँहरूलाई मैले सम्झाउने कुरा मैले सम्झाएको छु। हिजो आज उहाँलाई पऱ्यो, भोलि मलाई पर्ला, भोलि तपाईँलाई पर्ला, होइन? हामी मानवीय संवेदना भनेकै यही हो, जसलाई दुःख हुन्छ, पीडा हुन्छ, त्यो परेको बेलामा हामी छौँ है भन्ने हो नि त। त्यसो भएको हुनाले मैले चाहिँ उहाँलाई सहानुभूति जनाएँ। भित्र जान पाइएन, वार्डमा सार्न साथ उहाँलाई चाहिँ हामी भेट्छौँ, कुराकानी गर्छौँ र अब उहाँकोलाई आक्रमण गर्ने दोषीलाई कारवाही गर्न, अनुसन्धान गर्नको लागि चाहिँ कदम चाल्न मैले यो मिडियाबाट पनि सबैलाई सार्वजनिक रूपमा अपिल गरिसकेको छु। मैले गर्ने व्यक्तिगत कुराहरू पनि म गर्छु, म यही भन्न चाहन्छु।
अन्त्यमा जाँदा जाँदै मैले केही कुराहरू सोध्न छुटाएर पनि तपाईँलाई यो चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लाग्यो।
छैन, ठिक छ। अब यो दुःखद घडी छ, तैपनि विजयादशमीको अवसरमा आम नेपाली जनतालाई म हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु र यस्ता आपराधिक जत्थाहरूले, आपराधिक ग्याङहरूले जहाँसुकै जे पनि गर्न सक्छन्, तपाईँ आफू पहिला सचेत भएर हिँड्नुहोस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
यो घटना हिजो तपाईँले कतिखेर थाहा पाउनुभयो युवराज सर?
मैले त्यही 10 बजीतिर, हजुर त्यस आसपास हो।
10 बजे थाहा पाउनुभयो। कसैले फोन गर्नुभयो?
होइन, मैले फेसबुकबाट थाहा पाएँ, त्यसपछि स्ट्याटस लेखेँ, भेरिफाई गर्दाखेरि चाहिँ हिजोको घटना पुष्टि भयो, त्यसपछि मैले स्ट्याटस लेखेँ। हस्,
तपाईँलाई कतिको डर लागिरहेको अहिले?
युवराज सफललाई किन डर भने, युवराज सर यहाँ मैले सुने यहाँ कोही कोही अब यो झाँक्री बनझाँक्री के के हो त्यो चाहिँ डफासहित आयो अरे भन्ने पनि मैले सुनेँ। अब कुन दुलोबाट आएको मलाई थाहा छैन। युवराज सफललाई केही डर छैन, केही पनि छैन, युवराज सफल टेन्सन छैन।
होइन, मैले भन्नु खोजेको पुण्य गौतम यति बेला बेहोसीमा छन् नि, उहाँको हालत देखेर कतिको डर लागिरहेको छ भन्नु।
होइन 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 होइन, पुण्यजीको स्वास्थ्य सुधारोन्मुख छ होइन, उहाँ खतरामुक्त हुनुहुन्छ, उहाँ चाँडो निको हुन्छ, त्यसले गर्दाखेरि डराउनु पर्ने अवस्था छैन। उहाँलाई डाक्टरले चाहिँ एकदम सूक्ष्म तरिकाले आइसियुमा राखेर चाहिँ उपचार गर्नुभएको छ। अब म डक्टर होइन, त्यो भएको हुनाले डक्टरले चाहिँ एकदम राम्रोसँग उपचार गर्नुभएको छ भन्ने लागेको छ। अब म यसैमा विश्वस्त छु। युवराज सफललाई कोही कसैसँग, कोही कसैको विषयमा डर छैन।
तर आज पुण्य गौतमजीमाथि यसरी हमला भयो, भोलि तपाईँमाथि पनि हुन सक्दैन भन्ने ग्यारेन्टी पनि छैन।
तपाईँमाथि पनि
होइन, हुन्छ त्यो तपाईँले हामी त असुरक्षित भएनौँ,
जोसँग हुनसक्छ, हुने भवितव्य हुने कुरालाई लिएर युवराज सफलले चासो दिन्न। अब तपाईँले सुरक्षा तपाईँ आफै, त्यही भएर तपाईँ आफ्नो साथमा चाहे पेस्तोल बोकेर हिँड्नुहोस्, चाहे चुप्पी बोकेर हिँड्नुहोस्, चाहे भाला लाठा मुङ्गी जे बोकेर हिँड्नुहोस् र होइन, तपाईँ पछाडि अब सिसी क्यामेरा जोड्नुहोस् अथवा के गर्नुहोस्, कसरी गर्ने, तपाईँको सुरक्षा आफूले गर्ने हो, राज्यले तपाईँको सुरक्षा गर्दैन है।
पछाडिबाट आएर हिर्काइदिनु सिधै।
तपाईँ कतिजना भएर हिँड्नुहुन्छ दाइ?
हजुर, म त एकजना हिँड्छु नि, मलाई के को टेन्सन भएर हुन्छ
कतिजना भएर हिँड्नुहुन्छ? यसरी
युवराज सफलजी,
हुन्छ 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 हुन्छ, सुन्नु न, सुन्नु सुन्नु, हुन त युवराज सफलको झोलामा चाहिँ अस्ति सर्वोच्चमा पनि के हो तपाईँ चक्कु सक्कु खुकुरी पेस्तो सेस्तो छ कि छैन भनेर सोध्थे, ठिक छ।
सबको विरोध गर्दै हिँड्नुहुन्छ होइन, तपाईँमाथि पनि जोखिम हुनसक्छ अब त।
अब छ कि छैन भन्ने कुरा समयले बताउँछ, तर जो मान्छेले युवराज सफल छोयो नि त्यसलाई चाहिँ बाँच्न पर्छ कि पर्दैन? त्यसलाई बाँचेर युवराज सफललाई छोएर बाँचेर देखाउन मेरो चुनौती हो, अरू म अरू केही भन्नु छैन।
तपाईँ पनि युवा नेता हुनुहुन्छ, बडीगार्डको जरुरत पर्यो युवराज सर।
होइन, युवराज सफलको बडीगार्ड पहिलो नम्बर त आफूले आफूलाई विश्वास गर्छ, पऱ्यो भने त्यो पनि सोचौँला। अब राजाहरूको चाहिँ 16 8,000 10,000को घेरामा मार्दै बडीगार्ड भएर मात्र के गर्ने? त्यसले गर्दाखेरि पहिला आफूमाथि विश्वास गर, आफ्नो कर्ममाथि विश्वास गर, अनि आफ्नो समयमाथि नि। जस्तै कि तपाईँको अस्ति यहाँ प्लेन क्रस हुँदाखेरि एक ठाउँमा एकजना पाइलट बाँच्नुभयो यहीँ काठमाडौँमा, खसे सबै उहाँ बाँच्नुभयो नि त। समयको विधाताको खेल हो नि। मान्छेको मृत्यु जन्म विवाह सबै चाहिँ भगवान्ले लेखेका हुन्छन् भने चाहिँ युवराज सफलले अहिले 1000जना बोकेर हिँडे पनि केही लाग्छ? लाग्दैन। त्यसले गर्दाखेरि म आफू कर्म र म आफ्नो समयमा विश्वास गर्छु, मलाई डर छैन।
पुण्य गौतम माथि हमला गर्ने दोषी चाहिँ पत्ता लाग्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकारले यो 24 घन्टाभित्रमा पक्राउ गर्छ, गर्नुपर्छ, गरेन भने यो दुर्भाग्य हो। यो तपाईँको चाहिँ सिसिटिभी फुटेज आइसकेको छ, आइसकेको छ।
सिसिटिभी फुटेज आइसक्यो।
24 वर्षको एउटा युवाले चाहिँ हानेको भन्ने कुराहरू आएको छ अरे होइन। यो विषय प्रहरीले गर्ला। अहिले प्रहरीका विषयमा छानबिन गरेको विषयमा बोल्दाखेरि अपराधी भाग्ने मौका नपाओस्, अहिले म केही बताउन चाहन्न।
तपाईँलाई चाहिँ शङ्का के को माथि लाग्छ जस्तो लाग्छ? शङ्का को माथि छ होला?
विकृति विसङ्गति भएका आपराधिक सोचहरू राख्ने मान्छेलाई उन्नति गर्न नदिने आपराधिक सोच भएका ग्याङहरू छन् बजारमा छरपष्ट, तिनै ग्याङमध्येको एउटा ग्याङले पैसा दिएर के के गरेर लगायो होला, त्यो बाँकी प्रहरीले ल्याओस् न, मैले किन बोल्ने
उनले सामाजिक सञ्जालमा आफ्नो आवाज उठाउँदैमा हानेको हो जस्तो लाग्छ तपाईँलाई?
होइन। ठिक छ, त्यो अब अनुसन्धानमा खुल्ला अनुसन्धानमा चाहिँ त्यो जसले हानो उसले भन्ला किन लगायो, कसले लगायो, किन हानिस्, रक्सी खाएर हानिस् कि सुकुटी खाएर हानिस् कि अब पैसा खाएर हानिस्, त्यसले भन्ला। अब प्रहरीको अफिसरले सोध्ने कुराहरू हो, त्यो जवाब जसले हानो उसले देला। अहिले मैले चाहिँ यो दिइराख्न आवश्यक ठान्दिनँ।
भित्र भेटिसक्नुभयो?
मैले बिरामीलाई भेटिनँ, उहाँको आफन्तलाई भेटेको छु। वार्डमा आएपछि बल्ल म भेट्न आउँछु। युवराज सफल आएको थियो भनेर चाहिँ भनिदिनुहोस् है भनेर मैले खबर पठाएको छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
समय समाप्तको लागि धन्यवाद।
Thank you so much.
नमस्कार,
जय जननी, जय मातृभूमि।
नमस्कार।
ए।